त्यो फिल्महरूमा देखे जस्तो के, हेर्नुहोस् न, अति बवाल। अब हामी यहाँ जाँदैछौँ। कति ठुलो टर्टल है, आम्मा ओहो, मैले त जिन्दगीमा यस्तो देखेको थिएन। कति ठुलो है, क्या लम्केर आउने के,
कत्रो ठुलो है।
कस्तो राम्रो है,
अँ ला छैन
खतरा ठुलो त। आजको एपिसोडमा हामी जाँदैछौँ भिन पर्ल सफारी। जिराफ, गैँडा, हात्ती तिनवटा देखे नि पुग्यो है मलाई चाहिँ। हल्लै छैन, हेर्नुहोस् न, के आयो के गयो, मान्छेहरू बरु ठुलो आवाजमा सुनिरहेको छ। कति राम्रो घर है, कत्रो ठुलो हट। वाउ, टिकटको लाइन यहीँ रहेछ। यता चाहिँ घाम चर्केर अति भइसक्यो। हो फेसै मेरो फेस हो। ओके, thank you. कालो आएको अनुहार नि। ए फ्लेमिङ्गो यहीँ। यो चाहिँ के हो, यो इगल? वा
कति क्युट देखेको है।
क्या ट्रेन्ड होला यो त है।
अँ, क्या क्युट देखेको।
इगललाई मैले पनि फर्स्ट टाइम यति नजिकबाट देखेको। टिकट काटेर होला त्यहाँबाट। ओ फ्लेमिङ्गो मैले फर्स्ट टाइम देखेको नि यस्तो बगला, यो कलरको।
फ्लमिङ्गो।
अँ अरू सेतो हुन्थ्यो होइन र?
त्यो त फ्लमिङ्गो त सधैँ यही कलर हुन्छ।
यो सधैँ यो कलर हो? ए सेतो, अर्को सेतो के रहेछ त है।
मैले थाहा भए अनुसार।
क्या मजाको बनाइदिएको स्पेस है फ्लेमिङ्गो। यो त स्कुरल मङ्की रे, मलाई त कहिल्यै थाहा थिएन यस्तो बारेमा। क्रस हो क्या मङ्की र स्कुरल? स्कुरल कस्तो फेस छ के। जू भनेको यस्तो पो हो त। मान्छे पनि टन्नै छ, सब छुट्टै छुट्टै सेक्सनमा घुमिराखेको छौँ। बाँदरहरूलाई ओपन यसरी घर बनाइदिएर उनीहरू चाहिँ उफ्रिनु नमिल्दो रहेछ, यसरी पोखरी जस्तो के वाल। अनि उता चाहिँ बाँदरहरू कस्तो दामी। यहाँ चाहिँ डियर भागिहाल्यो नि, कहाँ गयो? उहाँ एउटा रहेछ। उता चाहिँ फेरि बाँदर झुन्डेर बसिरहेछ। कस्तो धेरै है
त्यो हेरेको त मलाई एउटा के चिज याद आयो भने
खानेकुराहरू कुरेर बस्यो जस्तो। के याद आयो मुभीहरूको?
होइन।
मलाई पनि तिमी याद आयो ठ्याक्क त्यो देखेको त। वाह, अन्त फर्स्ट टाइम यति नजिकबाट देखेको। ए खुवाउन लागेको रहेछ,
हजुर।
उसको काँधमा ल्याइदिनु लाग्यो होला कि। हार्मफुल नहुँदो रहेछ है, लाटो लाटै हुँदो रहेछ क्या हो। हेरेर बसिरहेछ, नटोक है मलाई। कति क्युट। हेलो, फर्स्ट टाइम यति नजिकबाट देखेँ।
के गर्दो रहेछ?
टोक्देला खाली आइदैछ भनेर, नगरे नगरे टोक्ला। राम्रो है। ओए यहीँ बस्यो। के खाएको हो?
कर्ण।
ए मकै। ल स्वागत छ हजुरलाई मेरो भ्लगमा। गयो टन्न खाएर। यता हेर बुढी यहाँ सुतेको भुइँमा। ओ पुच्छरको लामो त नि, अडेस लाएर बस्ने क्या मजाले। साथी के छ तिम्रो हालखबर?
मान्छे जसरी बस्थ्यो नि ऊ त ढुक्क। ओइ हात राखेर त झसङ्ग बनाइदियो,
यता हेर्नु, यता हेर्नु न, मलाई हेर्नु न, कसैले बोलाएको
हात छुँदा नि केही गरेन,
मलाई हेर्नु त, मलाई हेर्नु, मलाई हेर्नु न,
टोक्नु भने डर लाग्ने,
यसो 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 त्यहाँ बस्नु त, यता हेर्नु त मलाई।
घ्याक्क पार्दैन गयो फेरि। मजाले आएर बस्दै गरेको त।
कस्तो साथी जस्तै गरेर बस्नु क्या।
म त नि साथी त नि हामी है, है साथी त हो नि है। खैरो हुँदो रहेछ आँखा।
यता हेर्नु त बुढा
गयो अरू, ओए स्ट्रेचिङ हान्दै योगा, ओए आऊ गयो अरू आएर भाग्यो। Bye bye. सफा के ओए सुत्दियो यो त। ल मलाई मसाज गरिदियो भनेर सुत्दियो त। ल एक घन्टाको 50 रुपियाँ लिएर जाने हो क्या यसलाई त
है, लग्न पानी हुन्छ नि,
मसाज। औ नडराइकन छौ के हो
कस्तो मजा लाग्दो।
है।
स्ट्रेच गरेर बिचरा उनीहरू त कस्तो माया लाग्दो गरेर हेर्छ
यता हेर बुढी, ओ त्यहाँ हेर नि, त्यहाँ साथी आएको थियो त्यसको। अघि हामीले हेरेको चाहिँ रिङ टेल्ड लेमर भन्दो रहेछ, प्रोनाउन्सिएसन त्यही हो या गलत, तर यो रहेछ है स्पेलिङ चाहिँ। ओहो क्यामल, मैले त फर्स्ट टाइम देखेँ ल क्यामल, जिन्दगीमा अहिलेसम्म क्यामल देखेको थिएन। कस्तो हो नि ढाड है, ठ्याक्क त्यो बस्नलाई बनाइदिए जस्तो सेप के। सुत्यो, ओए सुत्यो। उनीहरूको लागि चाहिँ त्यहाँ बस्ने ठाउँ रहेछ। दिउँसो चाहिँ ह्याङआउट गर्ने होला क्या। फर्स्ट टाइम देखेको नि मैले क्यामल, तिमीले देखेको थियौ पहिला?
हो। इन्डिया जाँदा
ए सुत्यो त मजाले। यतातिर चाहिँ मेरो साथी डुल्न आएको छ भने मैले खबर पाएँ, उहाँ रहेछ ऊ। ए कति धेरै रहेछ साथीहरू त यहाँ त। Feeding time 11 to 11:15 रहेछ नि त। 13 कति धेरै रहेछ यहाँ बाघ, एउटा दुईवटा तिनवटा उहाँ पोखरीमा। भर्खरै उनीहरूको फिडिङ टाइम भइसकेको रहेछ, अब खाएर मस्तले बसेको रहेछ उनीहरू चाहिँ, चिल गरेर बसेछ। र यहाँ चाहिँ पोखरी रहेछ, अनि पोखरीदेखि यता वाल छ, र यहाँ वालमा चाहिँ पुरै वायरिङहरू गर्नुभएको रहेछ। यो चाहिँ करेन्ट होला। ऊ बुढी, ओ कत्रो ठुलो,
क्या दामी,
कत्रो ठुलो है,
कस्तो पातलो
हात हेर न, यो चाहिँ अलि पातलो रहेछ। सुत्यो। मेन एट्र्याक्सन भनेको मलाई बाघ हेर्न मन लाग्थ्यो, उसलाई चाहिँ जिराफ हेर्न मन लागेको छ। अब हामी उता जिराफतिरै जान्छौँ, कत्तिको लकी छौँ। हुन त जिराफ क्याफे नै छ भने चाहिँ हेर्न पाइन्छ होला अभियसली होइन, सेफै जिराफ।
कस्तो डर लाग्दो जिराफ।
ल हामी आइपुग्यौँ जिराफ रेस्टुरेन्ट रे, खानेकुरा नि खाउँला। ऊ जिराफ कति धेरै जिराफ उहाँ, ओहो जिराफ। अलि अगाडिबाट झर्मा चाहिँ हेरौँ।
ओ जिब्रो कति लामो, कालो जिब्रो हुँदो रहेछ। जिराफले जे भने त्यही पुरा हुँदो रहेछ, कालो जिब्रो रहेछ। ओ आमा टाउको त उहाँ माथि।
Tilda gapiryapti.
ए
Bo'pti, ketdi kunlar.
कति औलो आम्मा, कान खतरा हुँदो रहेछ यस्तो परेको। हेलो, कति नजिक आइदियो, मेरो भिडियो खिच भनेर आइदियो यस्तै।
오, 봐봐.
छोइहाल छोइहाल।
아이 기다려봐.
Yo,
아,
Okay, video photo.
영상. 오케이.
ए खुसी भयो बुढी, छुन पायो।
자, 손 잡고. 베이비. 여기 보고 찍어야지, 이랑. 알았어, 알았어. कति राम्रो आँखा।
रेडी?
아니야, 괜찮아. 다 하고 있잖아. 엄마 손 해줄게. 빨리.
खानेकुरामा आएको
아, 어디 가요?
तर्सेको। ओए
हेलो.
कहाँ पुग्ने क्या टाउको त, एकैछिन जहाँ पनि भ्याइदो रहेछ टाउकोले है। यसले किक हान्यो भने त आम्मा खतरा पावर हुन्छ नि किक।
कति राम्रो।
टाउको बाजे नातिको मेमोरी भयो होला। डरायो बिचरा।
Can you put it here?
सक्यो, जाऊ, bye bye, nice to meet you. Sorry, जाउँ। ह्याप्पी फर्स्ट टाइम हेरियो। ऊ त्यो फ्यामिली जस्तो छ है, हेर न त फ्यामिली होला यिनीहरू त। कत्रो यो त, आमामामामा, ए
त्यो त मेल नै होला जस्तो छ।
कति ठुलो है, क्या लम्केर आउने के।
यत्रो ठुलो है।
कस्तो राम्रो है,
अँ ला छैन नि, मसँग छैन नि
खतरा ठुलो यो त, डेन्जर ठुलो यो त। नेसनल जियोग्राफिक त्यस्तो च्यानलहरूमा मात्रै देखेको नि त पहिला, अनि के खान्छ नि त, ए बाख्राले यस्तो हग्दो रहेछ। ऊ त्यहाँ हेर न, सेम ठुलो बाख्रा। जिराफ मात्रै होइन, जिराफले हगेको नि हेर्न भाइ, कत्रो डल्लो डल्लो हग्दो रहेछ
यत्रो ठुलो।
है। त्यो त कति सानो रहेछ क्या यसको अगाडि त है, अघि हेरेको त ए त वाइल्ड ठुलो के। हेर्ने यो ठाउँ चाहिँ यो जिराफ रेस्टुरेन्ट हो, रेस्टुरेन्ट पनि छ यहाँ। सबैजनाले फुड पनि इन्जोय गर्नुभएको छ र साथसाथै जिराफ भ्यू यस्तो छ ल रेस्टुरेन्ट चाहिँ।
ओ बेबी,
1 2 3 4 5। यो जिराफ रेस्टुरेन्टमा चाहिँ हामी खाइरहेको छौँ। यो जिराफ ट्याक्क आउने के। हामी चाहिँ अब रेस्टुरेन्टबाट निस्केको, खाना खायो, रमाइलो भयो जिराफ रेस्टुरेन्टमा, न्यू एक्सपिरियन्स। यो ठाउँमा चाहिँ जति घुमे पनि नभ्याउँदो रहेछ। हामी त एकदम थाक्यो एक दिनमा। अब कतिवटा ठाउँ कभर गर्ने, अब अर्को ठाउँतिर जान लाग्यो हामी। उता भिन वर्ल्ड भनेर छ। थाक्यो, यस्तो खुट्टा दुखेछ, कत्रो हिँड्यो आज। हामी अघि सफारी वर्ल्डबाट निस्क्यौँ अनि यहाँ सटल बस सर्भिस रहेछ फ्रीवाला। अब हामी भिन वन्डर्स जाँदैछौँ। त्यहाँ चाहिँ अब रोलर कोस्टर यस्तै राइड्सहरू होला। भिन वन्डर्स, आहा, उता हेर त पछाडि कति राम्रो। अब फेरि हामी अर्को एउटा ब्युटिफुल लोकेसनमा जाँदैछौँ। यो ठाउँको नाम चाहिँ भिन वन्डर्स भनिन्छ। यहाँ चाहिँ अब धेरै राइड्सहरू, अब गेम्सहरू होला, रोलर कोस्टरहरू के के छ, हामी सँगै घुमाउँला। र मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल लोकेसन, अचम्म लागिरहेछ मलाई यो ठाउँहरू देख्दा। यो आइल्यान्डमा यति ब्युटिफुल ठाउँहरू बनाउनु भएको रहेछ, कस्तो राम्रो क्या, एकदम लभली टुरिस्ट एट्र्याक्सन। अब केही वर्षपछि यो बवालै हुनेवाला छ जस्तो लाग्छ। पछि यो चाहिँ महँगो पनि हुन्छ होला। र अहिले हामी जान लागेको लोकेसन चाहिँ यही हो, भिन वन्डर्स फु क्वक। जाउँ बढी भित्र सँगै हेरौँ। सी होर्स टिकट्स हामीले अनलाइनबाटै पर्चेस गरेका थियौँ। सो टक्कै यहाँ देखाउने अनि स्क्यान कोड अनि छिर्ने। र सबैजनालाई हाम्रो तर्फबाट मेरी क्रिसमस। वाह, ब्युटिफुल। खानेकुराको मिठो बास्ना आइरहेछ यहाँ साइडबाट, बार्बिक्यू भइरहेको रहेछ त्यहाँ, चिजी पोट्याटो कोर्न डगको बास्ना आइरहेछ, त्यो त बार्बिक्यू पनि भइरहेछ। वाह, ब्युटिफुल। कस्तो त्यो फिल्महरूमा देखे जस्तो के, हेर्नुहोस् न, अति बवाल। त्यो सानोमा कार्टुनहरूमा कता कता देखेहरू जस्तो कि। बेलुका लाइट्समा नि एकदम सुन्दर देख्छ होला। अब हामी उता रोलर कोस्टर रहेछ, हामी त्यता जान्छौँ। आएपछि अब यसो मजा नि गरौँ न। ओ त्यहाँ रहेछ नि त ऊ फेरिस व्हिल रोटेपिङ, खतरा डरलाग्दो हुन्छ त्यो त। अब हामी त्यतै जाँदैछौँ। हामी अहिले यो भिन वन्डर्सको एडभेन्चर वर्ल्डमा प्रवेश गर्दैछौँ। अब ओहो, म त के रहेछ, उहाँ मान्छे पिङ खेल्दै पो कराएर रहेछ। रोलर कोस्टर हो क्या? अहिले चल्यो भने यो पनि चढ्नुपर्छ। आम्मा खतरो। ए उहाँभित्र
हो, त्यहाँनिर रहेछ।
ए उहाँ त एरोप्लेन खत्रै होला जस्तो छ।
ड्रिङ्क सबै निक्लेला जस्तो छ।
अँ यो भर्खर झन् ड्रिङ्क खाएको। त्यहाँ भियतनाममा चाहिँ अति गर्मी हो नि, अनि ए कोल्ड ड्रिङ्क्सहरू खाएको खायो कि त्यो बबल टीहरू। ओहो, यस्तो चढ्न चाहिँ मजै हुन्छ, डर त लाग्छ, मजा लाग्छ फेरि मलाई। प्लेन चाहिँ त्यो भरोसा नलाग्ने भएर हो कि। ओहो, हवाईजहाज। ए रोकियो। ल हामी त छिर्दिएको, पछि पछि लाएर अरूको रोलर कोस्टरकै लाइन जस्तो लाग्छ के अरे, तर हो कि होइन। यो त खत्रै घुमेको त, आम्मामामा कता कता घुमाएको छ त
यो त तल माथि सबै रहेछ।
है। आयो कहाँ गयो कहाँ गयो थाहा छैन भने।
एक्साइटेड।
ओए
ओ
डेन्जर। एक घन्टा कुरेपछि बल्ल हाम्रो पालि आयो। यस्तो लामो लाइन छ चाहिँ। अब उहाँहरू पछि चाहिँ हाम्रो पालि आउँछ। तर अफसोसको कुरा भिडियो खिच्न पाइन्न जस्तो छ, सेफ्टीको लागि खस्छ भनेर। ओ my God, danger मजा आयो।
यस्तो झन्डै त्यहाँ त टाउको ठोक्केला जस्तो भएको कि।
हो वाको होला जस्तो त्यो बाहिरबाट हेर्नुभन्दा त त्यहाँ चढेपछि त डेन्जरै डर लाग्दो रहेछ है।
अँ
सिधा माथि यसो झ्याप्प तल। ओ वाको होला जस्तो भयो। गुलियो धेरै खाएर दामी मजा आयो तर है। यस्तो स्पिड के है, आमामामा।
एकदमै
पहिला नि खेलेको थियो तर यसको त स्पिडै फिल हुने के। र हामी अब यता अर्को एउटा सेक्सनतिर जाँदैछौँ। अब छिटै बन्द हुन्छ यो ठाउँ। यहाँ यस्तो ठुलो टर्टल हेर्नु न, आमामामा। ओए खतरा ठुलो रहेछ है यो टर्टलभित्र हामी जाने। कति ठुलो टर्टल है, आमामा। यही रहेछ एन्ट्रेन्स। र सनसेट पनि हुँदैछ। ब्युटिफुल डे, एकदमै लङ डे, तर रमाइलो भइरहेको छ। Hope you guys are enjoying as well. तपाईँहरूलाई पनि रमाइलो भइरहेको छ होला, नयाँ नौलो कुरा भइरहेको छ आज होइन। यो चाहिँ खत्रै लाग्यो।
है, कति ठुलो
हुन त के खतरा लागेन र आज। ओहो जायन्ट टर्टल है, धन्न बन्द नभएछ है।
सार्क पनि छ जस्तो छ है।
ठ्याक्क हामीलाई स्टप भनिदिने के, ठ्याक्क राइट अन टाइम। वा खतरा रहेछ त यहाँ त है। ए माछाहरू म त फर्स्ट टाइम हेरेको यस्तो, टिभीहरूमा अरूको स्टोरीमा मात्रै देख्थेँ जहिले पनि। ओहो फर्स्ट टाइम हेर्दैछु मैले पनि। आमा वा कत्रो माछा हो।
अबे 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 कस्तो उलाएको कि रिङ्गटा लागेको हेर्नु नि नजिक आएको त।
खोइ है, ए यत्रो यत्रो माछा हुँदो रहेछ है समुद्रमा। ए त्यो हेलो लाउ यता, यो होला सार्क, के हो यो? ओ my God, first time हेरेको। कत्रो ठुलो माछा के, यत्रो ठुल्ठुलो माछाहरू। कति बलियो होला कि यो एक्वेरियम, कति कोटेड होला। ए त्यो माछा अझ यहाँ भिडियोमा धेरै ठुलो देखेको छैन होला है। पानी मुनिको दुनियाँ। ओए के माछा हो यो? ओह यो होला सार्क। ओहो मैले त जिन्दगीमा यस्तो देखेको थिएन, आज फर्स्ट टाइम हेर्दैछु र भिडियो खिचेर मैले हजुरहरूको लागि पनि प्रस्तुत गर्न पाएको छु। यस्तो खुसी छु। सधैँ मैले साँच्चै अरूको स्टोरीहरूमा भिडियोमा के केमा देख्थेँ कि यस्तो यो सिसाकोबाट हेरेको है, यति ठुलो अचम्म लाग्यो कसरी बनाएको होला भनेर। अनि यति ठुल्ठुलो माछा के, अब डल्फिन वेलहरू त देखेको हुन्छ नि त, तर अरू माछाहरू यो के जात प्रजातिको होइन थाहै छैन। यस्तो दामी। अघि हामी यस्तरी यहीँ बसेर यत्तिकै हेर्दा पनि आनन्द आएको यो पानी मुनिको दुनियाँ। हाम्रो अब यता जमिनको यो ल्यान्डको त हामीलाई थाहा छ नि त दुनियाँ है। कति धेरै माछा, आम्मा। उता एक हुलै छ उता त स्टिङरे, उहाँ माथि पनि रहेछ स्टिङरे। एउटै टाइपको माछा रहेछ। यो ठुलो माछा भए चल्दै नचलिकन बस्यो अहिलेबाट। नौलो कुरा हेऱ्यो आज चाहिँ, बवाल लाग्यो मलाई चाहिँ। यता अरू माछाहरू पनि रहेछ यो एक्वेरियमहरूको त ठुलो ठुलो कलरफुल माछाहरू। अनि यता त क्रोकोडाइल जस्तोको माछा, गोही जस्तो। उही आँखा चल्दो रहेछ यसको। लाइफै साथ जान्छ है।
हाँसेको जस्तो हेर्नु न यहाँ।
स्माइल, ल फोटो खिच्छु ल, 1 2।
ओ पाउट गरे जस्तो
उनको लाइफ यहीँ सकिन्छ है। कुन चाहिँ नि? ए स्टिङरे, ए हाँसेछ है।
हाँसेछ।
फुर अलिक ठुलो भएपछि अर्को ठाउँमा राख्छ होला नि उसलाई। फेस हुँदो रहेछ है। हाँस ल, हाँस हाँस, हाँसेको है, त्यो हाँसे जस्तो देख्दो रहेछ। तिमीले पनि फर्स्ट टाइम देखेको पेङ्गुइन? वाउ, माछा ल्यान्ड है। हेलो, मलाई चिन्यौ? हामी पहिलाको जुनियर भेटेको, तिमी र म सँगै स्विमिङ खेल्थ्यौ, याद आयो? के याद आउँथ्यो? माछाको दिमाग त हो अझै अरू हेरेकै जस्तो बिचरा। हेलो, फाइनली सक्यो यहाँ। अब बाहिर अँध्यारो नि भइसक्यो होला, बाहिर अब अँध्यारो अँध्यारो हुन थालेछ। अब हामी अर्को लोकेसनतिर जान्छौँ। एकदम ब्युटिफुल देखेछ, कस्तो राम्रो देखेको झन् लाइट बलेको त, डिफ्रेन्ट लाइट्सहरू चेन्ज हुँदो रहेछ। अब क्लोजिङ हुने पनि बेला भयो होला यो ठाउँको। हामी अर्को लोकेसनतिर जान्छौँ अब। कस्तो राम्रो देखेको फेरिस व्हील पनि, रोटेपिङ। अब हामी यता निस्किन्छौँ, ल्याम्प्सहरू सब बलिसकेको छ, अब इभिनिङ लाइट सुरु भइसकेको छ। यो ठाउँ चाहिँ छोड्नै मन नलाग्ने खालको रहेछ कि, जता हेरे अघि कति ठाउँ पुगिसक्यो त्यही पनि स्टिल अर्को कुनामा छिर्यौँ हामी, यस्तो राम्रो। यता पनि त्यस्तै फेरि यो फ्यान्टासी वर्ल्ड चाहिँ यो हाम्रो लास्ट जानुपर्ने ठाउँ, तर बन्द भइसक्यो, त्यही पनि हामी जस्ट बाहिरबाट हेर्न आएको। अति राम्रो है। जाउँ बुढी अब खतरा सो हुँदैछ अब, लाइट सो। ओ my God, आज त के के हेऱ्यो के के हेऱ्यो है।
जुन चाहिँ थाक्यो।
यति धेरै मान्छेहरू यहाँ, आमा बुढी चाहिँ लास्टै थाकेको छ। दामी सो भयो जे होस् यहाँ। आजको लागि सो सकिएको छ र यो एपिसोड पनि अब अन्त्य गर्नुपर्ने भएको छ। एकदमै थकै लाग्यो, सबजना अब आफ्नो होटेल अपार्टमेन्ट घर फर्किँदै। अब यसको साथसाथै आजको यो एपिसोड यहीँ अन्त्य गर्न चाहन्छौँ हामी। आज हाम्रो लास्ट नाइट स्याडली यो फुकोकमा आज एकदमै थकित भयो, तर एकदमै न्यू एक्सपिरियन्स सबैको लागि होइन, रमाइलो भयो। हाम्रो ट्याक्सी आउनु लागिसकेको छ, त्यही भएर अब हामी हतार हतार निस्किँदैछौँ र हतार हतार यो भ्लग एन्ड गर्दैछौँ। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनु होला। फेरि नयाँ दिन नयाँ ठाउँ घुमाउँला। आजको लागि यति नै, नमस्कार अनि जोडले।